महाभारतमा रहेका 10 पात्र जो उत्कृष्ट पात्रका रूपमा 1 देखि 10 नम्बरसम्म छन्, तिनलाई यसरी वर्णन गरिएको छ। तिनलाई मैले यसरी कोरेको छु, 1 नम्बरदेखि 10 नम्बरसम्म। महाभारतका बाठा दशौं मध्ये ती 10 भए। द्रोणाचार्य सबैभन्दा पुछारका दशौं थिए। महाभारतका बाठा दशौं मध्ये यी 10 भए। द्रोणाचार्य सबैभन्दा पुछारका दशौं थिए। हस्तिनापुरकी रानी पर्दछिन् नवतीरती। हस्तिनापुरकी रानी पर्दछिन् ती नवपुरती। एकतामै दिने ढाडस आठौं रानी ती द्रौपदी। एकतामा दिने ढाडस आठौं रानी ती द्रौपदी। द्रुपद ती चतुर बाठा गन्तीमा 7 भइगए। द्रुपद ती चतुर बाठा गन्तीमा 7 भइगए। कुन्ती पाण्डवकी माता छैटौं हुन् भन्छ शास्त्रले। मामा शकुनी पाँचमा डमरुती बजाउँछन्। चौथो नम्बरमा ज्ञानी विदुर स्थान पाउँछन्। द्रुपद ती चतुर बाठा गन्तीमा 7 भइगए। कुन्ती पाण्डवकी माता छैटौं हुन् भन्छ शास्त्रले। मामा शकुनी पाँचमा डमरुती बजाउँछन्। चौथो नम्बरमा ज्ञानी विदुर स्थान पाउँछन्। गङ्गापुत्र ती भीष्म हुन् 3 नम्बरमा बसी। गङ्गापुत्र ती भीष्म हुन् 3 नम्बरमा बसी। सरसैयामा जीवित देखिनेछन् पछि पछि। सरसैयामा जीवित देखिनेछन् पछि पछि। दोस्रो हुन् सत्यवादी ती कुन्ती पुत्र युधिष्ठिर। दोस्रो हुन् सत्यवादी ती कुन्ती पुत्र युधिष्ठिर। प्रथम स्थानमा बस्ने सारथी र महारथी। हाँक्ते अर्जुनका गाडी गहिरो सोचमा परी। हाँक्ते श्रीकृष्ण गाडी तो गहिरो सोचमा परी।